नमस्ते। आज हामी एउटा यस्तो भूराजनीतिक घटनाको गहिराईमा पुग्दैछौँ जहाँ अमेरिका र इरान बीचको तनावले अनौठो तरिकाले चीनलाई फाइदा पुर्याइरहेको देखिन्छ। आउनुहोस्, यो कसरी भयो हेरौँ। हामीले हेरिरहेको सामग्रीले एउटा निकै ठूलो दावी गर्छ। त्यो के भने अमेरिका र इरान बीचको सैन्य टकरावको वास्तविक विजेता वाशिङटन वा तेहरान होइन, बरु बेजिङ हो। अचम्म लाग्दो कुरा छ, होइन त? ल, यो पुरै तर्कलाई बुझ्नको लागि हामीले सबैभन्दा पहिले इरानको मरुभूमिमा भएको एउटा घटना हेर्नुपर्छ। एउटा यस्तो घटना जसले अमेरिकी हवाई शक्तिको अजेयतामाथि नै प्रश्न खडा गरिदियो। सोच्नुहोस् त, एकातिर वाशिङटनबाट ढुङ्गे युगमा फर्काइदिने धम्की आउँछ अनि त्यसको केही दिनमै इरानले दाबी गर्छ कि उसले दुई दुईवटा अमेरिकी लडाकु विमान खसालिदियो। स्थिति एकाएक तातियो। र खसालिएका विमानहरू कुनै सामान्य थिएनन्। एउटा F-15E strike eagle र अर्को A-10 वर्थग। यी त अमेरिकी हवाई शक्तिका प्रतीक नै मानिन्छन् नि। सँगसँगै एउटा उद्धार हेलिकप्टरमाथि पनि आक्रमण भएको दावी गरियो। अनि त्यसपछि सुरु भयो सूचनाको युद्ध। अमेरिकाले भन्यो यो त दुर्घटना हो। अर्कोतिर इरानले आफ्नो नयाँ हतियारको सफलता भन्दै उत्सव मनायो। दुईवटा बिल्कुलै फरक कथाहरू, अब कसको पत्याउने? अब कुरा प्रविधिको मात्र रहेन। अब कुरा आयो ती पाइलटहरूको जो शत्रुको इलाकामा खसेका थिए। घटना प्राविधिक असफलताबाट हटेर एउटा खतरनाक मानवीय उद्धार अभियानमा बदलियो। यो घटनाले अमेरिकी सेनाको एउटा सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तलाई जगाइदियो, नो म्यान लेफ्ट बिहाइन्ड, अर्थात् कोही पनि पछाडि नछुटोस्। यो उनीहरूका लागि एउटा नारा मात्र होइन, धर्म जस्तै हो, जसले तुरुन्तै एउटा जोखिमपूर्ण अभियान सुरु गरायो। यो कुनै सामान्य खोज अभियान थिएन। यसलाई CSAR अर्थात् कम्ब्याट सर्च एन्ड रेस्क्यु भनिन्छ। यसको मतलब उद्धार गर्न जाने टोलीले पनि गोली र मिसाइलको सामना गर्नुपर्ने हुन सक्छ। त्यसैले त यो आधुनिक युद्धको सबैभन्दा जटिल अभियानमध्ये एक हो। उद्धार टोलीको दौड समयसँग थियो। उनीहरू गोल्डन आवरको सिद्धान्तमा काम गर्छन्, किनभने पहिलो केही घण्टाभित्र उद्धार हुन सकेन भने पाइलट शत्रुको कब्जामा पर्ने वा घाइते हुने खतरा निकै बढ्छ। हरेक मिनेट महत्त्वपूर्ण थियो। एक पाइलटको त छिट्टै उद्धार भयो, तर अर्को पाइलट 24 घण्टाभन्दा बढी समयसम्म शत्रुको भूमिमा एक्लै थिए। आखिर यो कसरी सम्भव भयो होला? यस्तो खतरनाक ठाउँमा कसैले कसरी बाँच्न सक्छ? यसको पछाडि कुनै जादु होइन, बरु तीनवटा कुरा छन्। ज्यादै कडा तालिम, एकदमै चलाख रणनीतिहरू र एउटा अचम्मको सर्भाइभल किट। हो, यो भाग्यको खेल रहेनैछ, यो त पुरै विज्ञान हो। पाइलटहरूलाई दिने सिर तालिमदेखि लिएर उनीहरूले प्रयोग गर्ने लुक्ने छिप्ने तरिकाहरू र त्यो विशेष किटसम्म सबै कुरा योजनाबद्ध हुन्छ। यो किट सामान्य सामानको झोला होइन, यो त एउटा प्राविधिक जीवनरेखा हो। यसमा सिधै स्याटेलाइटमा गोप्य सिग्नल पठाउने रेडियो हुन्छ अनि अर्को हुन्छ इन्फ्रारेड लाइट, जुन सामान्य आँखाले देखिँदैन तर उद्धार टोलीले नाइट भिजनबाट सजिलै देख्न सक्छ। गजब छैन त? अब यो किटको सबैभन्दा रोचक कुरा सुनौ। त्यसलाई ब्लड चिट भनिन्छ। यो एउटा यस्तो सूचना हो जसमा विभिन्न भाषाहरूमा लेखिएको हुन्छ कि पाइलटलाई सहयोग गर्नेलाई इनाम दिइनेछ र कहिलेकाहीँ त यससँगै सुनका सिक्का पनि हुन्छन्। यो पाइलटको उद्धारको कथा त एउटा पाटो मात्र भयो, तर यो घटनाको असर त्योभन्दा धेरै ठूलो छ। अब सुरुमा उठाएको प्रश्नमा फर्कौं, कसरी एउटा क्षेत्रीय लडाईँ वाशिङटन वा तेहरानभन्दा धेरै पर बेजिङको लागि एउटा उपहार बन्यो? ल, अब यो अन्तिम खण्डमा त्यही रहस्य खोलौं। हामीले हेरिरहेको सामग्रीको तर्क के छ भने चीनको लागि त इरानको आकाश एउटा सित्तैको प्रयोगशाला जस्तै भयो। सोच्नुहोस् त, आफ्नो कुनै सिपाही वा पैसाको जोखिम नलिइकन बेजिङले अमेरिकी हतियार र रणनीतिहरूको कमजोरी प्रत्यक्ष हेर्न पायो। यसलाई असमित युद्ध भनिन्छ। सुन्दा गाह्रो लागे पनि कुरा सिधा छ। एकातिर करोडौं डलर पर्ने एउटा अमेरिकी जहाज, अर्कोतिर केही हजार वा लाख पर्ने ससाना ड्रोन र मिसाइल। महँगो हतियारलाई सस्तो हतियारले टक्कर दिने खेल हो यो। अब यो तालिकालाई हेरौँ त, यसले पुरै खेल देखाइदिन्छ। सैन्य क्षेत्रमा अमेरिका युद्धमा फस्छ, चीनले सित्तैमा गोप्य सूचना पाउँछ। आर्थिक क्षेत्रमा अमेरिकाले पैसा खर्च गर्छ, चीनले सस्तो तेल किन्छ। अनि कूटनीतिमा अमेरिका युद्ध चाहने देखिन्छ, चीन शान्तिदूत बन्छ।
देख्नुभयो नि, हरेक ठाउँमा अमेरिकाको घाटा, चीनको नाफा।
अनि यो हतियारको लडाईँ मात्र होइन, यो त दुनियाँको नजरमा कस्तो देखिने भन्ने लडाईँ पनि हो। स्रोत भन्छ, जब अमेरिका युद्धमा अल्झिरहेको हुन्छ, चीनले के गर्छ? उसले त कट्टर दुश्मन मानिने साउदी अरब र इरानको मिलापत्र गराइदिन्छ अनि संसारको अगाडि शान्ति निर्माता बन्छ।
र अन्तमा यसले पावर भ्याक्युम वा शक्तिमा खालीपन सृजना गर्छ। जब अमेरिकाको सारा ध्यान मध्यपूर्वमा हुन्छ, तब प्रशान्त महासागर जस्ता ठाउँहरूमा उसको ध्यान कम हुन्छ। र त्यो खाली ठाउँ भर्न को तयार भएर बसेको छ त? हो, बेजिङ।
त्यसैले हामीले हेरिरहेको सामग्रीको निष्कर्ष के छ भने, इरानमा खसेका ती विमानका टुक्राहरू केवल धातु मात्र होइनन्, ती त अमेरिकी सेनालाई कसैले हराउन सक्दैन भन्ने भ्रमको भग्नावशेष हुन् र यसको असर विश्वभरि देखिँदैछ।
र यसले हामीलाई एउटा ठूलो प्रश्नको अगाडि छोडिदिन्छ। के इरानको मरुभूमिमा साँच्चै एउटा नयाँ विश्व व्यवस्थाको जग बसालिरहेको छ? सोच्नुपर्ने कुरा हो। आजको लागि यति नै।